१४औं महाधिवेशनको कार्यतालिका र विभाग गठनमा विवाद बढिरहेका बेला नेपाली कांग्रेसभित्र गुटगत बैठकले तीव्रता पाएको छ। विवाद केन्द्रीय कार्यसमिति बैठक बहिष्कारको तहसम्म पुगेपछि सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले आ-आफ्नो रणनीति बनाउन शुक्रबार छुट्टा छुट्टै छलफल गरेका हुन्।
१४औं महाधिवेशनको कार्यतालिका पहिले कि विभाग र भातृसंस्था गठन पहिले भन्ने विवाद चर्किँदै गएपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बिहिबारको केन्द्रीय समिति बैठक नै बहिष्कार गरेको थियो। तर सभापति शेरबहादुर देउवाले बहुमत केन्द्रीय सदस्यको उपस्थितिमा महाधिवेशनभन्दा अघि विभाग गठनको प्रस्ताव अघि बढाएपछि शुक्रबार दुवै पक्ष आगामी रणनीति तय गर्न दिनभर गुटगत छलफलमा व्यस्त भए। संस्थापन पक्षले देउवा निवास बुढानीलकण्ठमा गरेको छलफलमा विभाग र भातृसंस्था गठनपछि कार्यकाल एक वर्ष थपेर मात्रै महाधिवेशनको कार्यतालिका ल्याउनु पर्नेमा जोड दिएको छ।
अब हामीले गर्नुपर्ने थुप्रै निर्णयहरू बाँकी छन् जो पहिला नै गरिसक्नु पर्थ्यो। यस्तै असमझदारीहरू, यस्तै असमञ्जसताहरूले ती निर्णयहरू रोकिएका छन्। अब त हामीसँग रोकिने समय पनि छैन, 2-2.5 महिनाको समय बाँकी छ। यसमा हामीले अनिवार्य रूपमा गर्नै पर्ने कुराहरू छन् र त्यो कुराहरू गर्नमा के अप्ठ्यारो भयो, कहाँनिर समस्या छ, मैले पनि बुझ्न सकेको छैन यो कुरा।
तर नेता प्रकाशमान सिंहको निवास चाक्सीबारीमा बसेको पौडेल पक्षको बैठकले छिटो कार्यतालिका ल्याउन सभापतिलाई दबाब दिने रणनीति बनाएको छ। 29 गते बस्ने केन्द्रीय समिति बैठकमा संस्थापन पक्षलाई थप दबाब दिनुपर्ने पौडेल पक्षको योजना छ।
पार्टीलाई एकताबद्ध बनाएर पार्टीलाई कसरी चाहिँ पुनर्जीवन दिने भन्ने ठाउँमा हामी छौँ र अहिले तपसिलका कुराहरूमा अल्झिने होइन र चाहिँ पार्टीलाई एकताको बाटोबाटै अगाडि बढाउनुपर्छ र सभापतिले यसमा सबभन्दा चाहिँ अग्रसरता लिनुपर्छ, किनभने मूल नेता सभापति हो र अरू नेताहरूलाई चाहिँ दोष दिएर पनि उहाँ उन्मुक्ति पाउनु उहाँले सक्नुहुन्न, किनभने मूल जिम्मेदारी उहाँको हातमा छ, उहाँको काँधमा छ।
१४औं महाधिवेशनको मिति नतोके पनि नेताहरूबीचको गुटगत रणनीति आगामी नेतृत्वमै केन्द्रित छ। तर कांग्रेस कार्यकर्ता भने पार्टीलाई बलियो बनाउने भन्दा आआफ्नो फाइदालाई मात्र प्राथमिकतामा राख्ने दुवै पक्षको कार्यशैलीप्रति असन्तुष्ट छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ डिपी उपाध्याय, काठमाडौँ।